हजुर नमस्ते।
के भयो होला भन्नुहोस् त?
हाम्रो घरमा असार 31 गते चोरी भयो। राति दुईजना व्यक्ति आउनुभयो र अनि उहाँ चाहिँ हाम्रो आफ्नै भन्नुभयो उहाँले, फेरि म आफ्नो ससुराको दाईको नाति पर्ने हुनुहुँदो रहेछ।
को व्यक्तिहरू आउनुभयो तपाईँको घरमा? आफ्नै भन्नाले को आफन्ती भन्नु त? चिन्नुहुन्थ्यो तपाईँले पहिला?
हजुर मैले चाहिँ चिन्थिनँ, हाम्रो देवरले चिन्नु हुँदो रहेछ।
देवर हुनुहुन्थ्यो घरमै, अनि उहाँले बसौँ भन्नुभयो, बसे।
हजुर देवर हुनुहुन्थ्यो। हजुर उहाँले बसौँ भन्दा नि उनीहरूले हामी बाइकको तेल सकियो, तेल सकेको कारण गर्दा आज यहीँ बसौँ अङ्कल भनेपछि अनि उहाँले चाहिँ अब आफ्नो मान्छे भनेर बास बस्न दिनुभयो।
के
अनि बास बस्न दिइसकेपछि दुईवटा व्यक्ति, दुईवटा, एउटा चाहिँ एउटा करिम खान, अर्को प्रतीक विक।
के नाम थियो? करिम खान र प्रदीप विक, यिनीहरूलाई हामीले खोजी गरिरहेका छौँ।
हजुर प्रतीक विक।
यी महाचोरहरू हुन्। केही दिन अगाडि मोटरसाइकल नारायणगढको कमलनगरबाट चोर्ने चोरहरू पनि यिनै हुन्। यिनीहरूको बारेमा मैले धेरै कुरा पत्ता लगाउँदै गएको थिएँ। एउटा घर रजर झरेखोलातिर, एउटा घर पदमपुरतिर, यो प्रदीप भन्नेको पदमपुर, यो करिम भन्नेको झरेखोलातिर भन्ने लगभग मैले पत्ता लगाएको थिएँ। फेरि आज संयोगले अर्को घटना, तिनैले आफ्नो आफन्तीको घर बास माग्न जान्छन्।
हजुर
रातिको समयमा बास बस्न जाँदा उहाँको देवरले चिनेका हिसाबले ल बसाउँ त भनेर छोड्नुहुन्छ, तर राति उनीहरूले घरभित्र भएका सामानहरू सबै उठाएर घर धनी नउठ्दै, घर धनी उठ्न पाएको छैन, चोरहरू ढाकाहरूले चोरेर फरार हुन्छन् र आजका दिनसम्म उनीहरूको अत्तो पत्तो छैन। अहिले उहाँहरू आउनु भएको छ, उहाँ आउनु भएको छ। के के सामान चोरे तिनीहरूले?
सुनको सिक्री, बाला अनि चाँदीको सामानहरू, पैसा।
कति जति सामान लगे?
हजुर सबै गर्दा लगभग अहिलेकोमा 4-5 लाखको लिएर गयो।
4-5 लाखको सामान लगे।
हजुर उनीहरू म 5 बजेतिर उठ्दा उनीहरू गइसकेका थिए, थिएनन्।
कति बजे निस्किए बिहान? केमा आएको थिए? बाइक कस्तो बाइक थियो?
बाइकमा थिए। बाइक त्यही 220 जस्तो, मैले चाहिँ देखिनँ बाइक, देवरले देख्नुभएको, म सुतिसकेको थिएँ म चाहिँ।
कस्तो कलर थियो?
अनि उनीहरू चाबी थिएन भन्नुभएको थियो देवरले चाहिँ, बाइकको चाबी थिएन, चाबी थिएन भन्नुभएको थियो।
ए बाइकको चाबी थिएन? त्यो चोरेको चाबी हो, चोरेको बाइक हो त्यो। चोरहरूले कहाँ चाबी हुन्छ त नि, फोरेर लिएर गए।
अनि उनीहरू रातिको 11, 11:30 बजीतिर आएको थियो तिनीहरू चाहिँ।
ए 11:30 बजीतिर आए, हजुरको देवरले बास दिनुभयो, उनीहरूले राति चोरे, हजुरहरू नउठ्दै सामान सबै बोकेर गए।
हजुर हजुर गयो उनीहरू। हजुर सामान लिएर
ओहो, अनि परिवारलाई कुरा गर्नु भएन तिनीहरूको आफ्नो आफन्ती घर
आफन्तहरूलाई कुरा गर्दाखेरि उनीहरू चाहिँ यस्तै चोर हो, यिनीहरू चोरेर जहाँ जे भेट्यो चोरेर हिँड्छन्, अब तपाईँले भेटेर जेसुकै गर्नुभयो हामीसँग केही कन्ट्याक्ट छैन भनेर उनीहरूले केही पनि दिनु भएन।
के भन्न चाहनुहुन्छ ती चोरलाई? कहीँ कतै कसैले देखेको भए, भेटेको भए?
ती चोरलाई अब कसैले देख्नुहुन्छ भेट्नुहुन्छ भने सबैले यो भिडियोहरू सेयर गरिदिनु, यस्तो चोरहरूबाट सचेत रहनु। यस्तो घटनाहरू अब घटिरह अहिले त हाम्रोमा त उसको क्षति मात्रै भयो, सामानहरू मात्रै चोर्यो, अन्त अब ज्यानको पनि जोखिम हुन्छ, कसैलाई मार्न पनि सक्छ। त्यसैले यो चोरलाई सक्दो सबैजनाले भेटेर यी चोरलाई चाहिँ जसरी पनि पुलिसको जिम्मा लाएर जसरी भए पनि यसलाई कडाभन्दा कडा सजाय दियोस् र यस्ता चोरीहरूबाट यस्तो चोरी अब फेरि नहोस् र अरू मान्छेहरू पनि सावधान रहोस् भन्न चाहन्छु।
एकदमै म बिन्ती गर्न चाहन्छु, यो करिम र यो प्रदीप यो एकदमै नामुद चोर, यो अहिले पछिल्लो समय नारायणगढमा हरेक ठाउँमा चोर्ने यिनै हुन्। नारायणगढको कमलहरू मोटरसाइकल चोर्ने यिनै हुन्, आज सब्जी मन्डीतिर गएर मोटरसाइकल चोर्ने यिनै हुन्। धेरै जति नारायणगढमा चोरी भएको छ यिनैले चोरिरहेका छन्। म बिन्ती गर्छु, यी माका चोर डाँकाहरू, यी फटाहरूलाई हजुरहरूले कहीँ कतै भेट्नुभयो भने प्लिज तत्काल समात्नुहोला। समातेर त्यहाँ चार खुट्टा, खुट्टा पनि बाँध्ने, डोरी पनि बाँध्ने र दुइटालाई दुइटै डोरीले बाँधेर कसरी दुईजनालाई जुरुक्क त्यहीँ राख्नु होला। पिट्न चाहिँ नपिट्नुहोस्, अरू घटना चाहिँ नघटाउनु होला, अनि प्रहरीलाई बोलाएर जिम्मा लगाइदिन आग्रह गर्छु। आज समाजलाई दूषित बनाउने, समाजका चोरी घटनाहरू बढाएर समाजमा मानिसहरूलाई तर्सित बनाउने, कसैका घरमा पाहुना बनेर गएर आफन्तीकै घरमा चोर्ने, यस्ता समाजका नालायक यिनीहरूका कारणले समाज बिग्रिएको छ। आज कुनै आमाहरू घरमा सुरक्षित भएर बस्न सक्ने अवस्था छैन। परिवार आफ्ना आफन्तीहरू विदेशमा छन्, इष्टमित्र कति छोराछोरी विदेशमा छन्, घरमा टुप्लुक्क बुढाबुढी मात्रै छन्। सायद त्यही बुढाबुढी भएका मात्रै घर चोर्न हिँड्ने यस्ता चोरहरूलाई सम्बन्धित निकायले बेलैमा खोजौँ। सुरक्षा निकायका हिसाबले मैले सम्बन्धित निकायमा भनिसकेको छु। सिडिओ कार्यालयमा हामीले ध्यानाकर्षण गराइसकेका छौँ यो विषयमा पनि। पछिल्लो समय नारायणगढमा चितवनमा चोरीका घटनाहरू बढे, यसतर्फ चितवन नवलपुरमा बढिरहेका छन्। यसतर्फ हजुरहरूको अलिकति सुरक्षा टिमलाई अझ बढी परिचालन गरिदिनु पर्यो भनेर मैले आग्रह गरेको छु। सम्भवतः एसपी साहबलाई हामी छिटै भेटेर यो विषयमा थप उहाँलाई पनि जानकारी गराउने मैले प्रयत्न गरिरहेको छु। र म बिन्ती गर्छु, करिम र यो प्रदीप भन्ने यिनीहरूलाई हजुरहरूले प्रतीक, सरी प्रतीक, करिम र प्रतीक भन्ने यिनीहरूलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि च्याप्प समात्नुहोला, बाँध्नुहोला, बाँधिसकेपछि प्रहरीलाई खबर गरेर बुझाइदिनु होला।
प्रतीक, प्रतीक।
म यो आग्रह गर्न चाहन्छु, भाग्न नदिनुहोस्। यिनीहरूको दुईवटा हात पनि बाँध्नुहोस्, खुट्टा पनि बाँध्नुहोस् है, मजाले बाँध्नु होला। म यो आग्रह गर्छु र यिनीहरूलाई कोही कसैले देखेको छ भने ख्याल गर्नुहोस्। र म अन्तिममा भन्छु, आफ्ना आफन्ती भनेर रातिका समयमा बास दिने काम नगरौँ, आवश्यक छैन, कोहीलाई राख्नुपर्ने छैन।
हजुर अब हजुर अहिले
खान नपाएर कोही केही हुँदैन, हेर्नुहोस्, नखाए खाँदैन। एक दिन पार्टी पौवामा बसेर के भयो र, ए बाटो बाटोमा बस्छ, त्यस कारणले आफ्नो आफन्ती हो भन्दैमा आज रातिका समयमा घरमा ल्याएर राख्ने, घरमा बास दिने काम कोहीले नगरिदिन आग्रह गर्छु। कसैको भर छैन। आज हजुरहरूलाई केही गरेर भोलि अर्को दुर्व्यवहार गर्ला, छोरी मान्छे मात्रै भएको घरमा कुनै घटना घटाइदिएला, कसो के भर हुन्छ र? यहाँ केवल एउटा सुनको सिक्रीको मात्रै कुरा छैन, तपाईँको जीवनको कुरा छ।
हजुर।
भोलि अर्को घटना घटाइदिएला, हान्ला पिट्ला, कुनै दुर्व्यवहार गर्ला, कुनै हेरासमेन्ट गर्ला, सायद ती कुराहरूले यस्ता मानिसहरूलाई घरमा बास नदिउँ। अझ पछिल्लो समय वृद्ध बुवा आमाहरू भए मात्रै भएका घरमा पनि बास नदिन आग्रह गर्छु। बासै नदिनु होला। बा आमा बेलैमा घरको चुक्कल लगाएर आनन्दले सुत्नुहोस्। बाहिर कोही चिच्चाएर कराएको कराई गरेछ भने निस्किनु जरुरी छैन। कोही के खान नपाएर केही हुनेवाला छैन, एक छाक नखाएर केही पनि हुन्न। व्रत बस्दा तपाईँहरू पनि 2 दिन भयो केही नखाँदा त जिन्दगी चलेको छ भने त्यसले एक दिन नखाएर के हुन्छ र? त्यस कारण बास नदिनुहोस्। बास नदिँदैमा केही पनि हुन्न। कतै गएर बस्छन्, चोकतिर गएर बस्छन्, कतैतिर बस्छन्। त्यस कारणले बास नदिनुहोस्। तर वास्तवमा आफ्नो घरको आफन्ती हो भने बुझेर मात्रै गरिदिन आग्रह गर्छु। अन्जानमा राति आएका मानिसलाई राख्ने काम नगरौँ। सायद उहाँहरूले चिनेको एउटा आफन्तीको मान्छे रातिको समयमा आयो, बास दिउँ न त है भनेर दिँदाखेरि आज करिब 4-5 लाखको सामान हराएको छ, परिवार तर्सिएको छ। आज एक थरी त पीडा भयो नि त, धन्न हामीलाई त केही गरेन, यत्रो चोर्यो, एक मनले डराइरहेको छ। त्यस कारणले म बिन्ती गर्छु, यस्ता चोरहरू खोजौँ, बेलैमा हामी सचेत सजग रहौँ भन्दै यो मासे सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आशा छ हामी उनीहरूको खोजी गर्छौँ, खोजी गरिसकेपछि हजुरहरूलाई खबर गर्छौँ है त। हस्, नआत्तिनु है, यो मासे सबैसम्म प्रवाह होस्।
हस् त, हस्।
नमस्कार।